यहाँ आइज, यहाँ आइज, तिमी पनि आइज।
लु दाजु, यहाँ बोर्ड पनि चाहिएछ एउटा फ्रेस हाउसको। यता नयाँ पसल, यता पनि हाम्रो नयाँ पसल, नयाँ साउनी। आई मुभीको जस्तो नि। को यो पपी हो?
अब इनागुरेसन आएर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 8 नम्बर, 9 नम्बर त्यति छ।
बसिरहेछ। आज आमा पनि आउनुभएको छ यहाँ, कफी र खाजा खाँदै हुनुहुन्छ। उहाँको संस्थाको कामले गर्दाखेरि यता यहाँ टोल समूह बनाउँदै आउनुभएको रहेछ।
डेरी हिँडेको
अनि आज यहीं डेरी हिँड्नुभएको अरे।
दुईवटा रहेछ नि त पाँच नम्बर, सबै गर्दा 19-20 त रहेछ डेरी।
मिक्लाजुङभरिमा, ए यही 1 र 2मा, 2मा मात्रै।
1 र 2मा
ए डेरी।
एउटा चिज फ्याक्ट्री 17 भन्छ 18 रहेछ डेरी। एकमा माथि दुर्गाको, दुईमै दुईवटा छ भन्छ, अनि तिनमा
अनि फर्महरू चाहिँ अरू बाख्रा फर्महरू
फर्म त अब बाख्रा फर्ममा त हुनेवाला मात्रै होइन, अरूले पनि पो पाल्छौँ भनेर त तालिम दिन्छ नि त, पहिला तालिम दिन्छ पहिला, अनि मात्रै। अब बाख्रा पाल्छु भने त्यसै पाल्नु कहाँ दिन्छ? बाख्रा पालेको बाख्रालाई कसरी खोर बनाउने, उसको के के रोग लाग्छ, कस्तो आहार व्यवस्थापन गर्ने, कस्तो खोर व्यवस्थापन गर्ने, त्यहाँदेखि मात्रै साना किसानले लगाइदिन्छ। अनि बाख्रै छैन भने त्यो भएको बाख्रा फुङसुङ साल जस्तो यही बाख्रा छ मेरो, यही गाई छ भनेर दिँदैन अरे, किन्नै पर्छ।
अर्को किन्नु पर्यो।
नयाँ सुँगुरको पाठा ल्याएको रहेछ आज। अनि सुजन भाइले पर डाँडाबाट ल्याउनु भयो। जनकला काकीहरूकोमा भनेको थियो, उहाँहरूको रेडी भएको थियो क्या पाठा चाहिँ। पाठा हो कि पाठी हो, हेर्नु जानु लागेको म। तपाईँहरू पनि मसँग रेडी हुनुहोस् हेर्नलाई। यहाँ त चिप्लो छ जस्तो छ, बिस्तारै जानुपर्छ। को हो यो? खेदायो तिमीलाई चाहिँ? रेडी छ हाम्रो सुजन सरले ल्याउनु भएको छ।
आइज, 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 तिमी पनि आइज, आइज।
लु डल्लो, वाउ डल्लो आयो डल्लो।
No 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 no.
कहाँ जान्छस्, कहाँ जान्छस्? लु त ल।
त्यो बोरा पुऱ्याइदिनु।
नयाँ ठाउँमा आएर
भरे म हुँदैन त। कतिखेर आउँछस्? म 12 बजे। 12 बजे म छैन भने होइन, तँलाई उयो के भन्छ, ढोरो खाल्टो गर्नु ल।
तिम्रो चाहिँ के भएको? एक्साइटेड भइरहेछ
आएर
त्यो हिलोमा
माथि जाऊ, माथि जाऊ
माथि।
ल। फेरि त्यसलाई पर्छ, त्यसलाई माथि बाँधेर जा।
थोमसले साथी लिएर आएछ कालो बिरालो। कस्तो आँखा मात्रै टल्केको नि थोमस। आइज टमी, थोमसको साथी आइज।
कस्तो पर गयो?
कस्तो डेडली यार, तर त कालो न कालो। कहाँ गयो अर्को चाहिँ? यो रेड फिस पनि छ नि, अघि लुकिहालेछ हौ कति छिटो। त्यहाँ एउटा छ, अर्को कालो माछा पनि छ। पो रहेछ। धनियाँ नि फुल्नु थालेछ।
यो अनि हामीले अनि दसैँ अगाडिदेखि रोपेको।
यहाँ थिएछ नि अस्ति अब्बर परेर, यो फुलेको भए नि खाइन्थ्यो। कान्छीहरूको नयाँ पसल हेर्नु जानुपर्ने डाँडामा कहिले हौ, खासै प्रगति गरिएन। उखु पनि डन्नै छ त नि यहाँ। यो उखु अलिक मिठो छ नि।
लाँदै खानु नि यो।
हैट, चिसोले खेर जान आँटेको छौँ हामी, काका म दुईजना।
अहिले घाम लागेको दिन।
यो किवी त्यहाँ तल निगालेमा पठाइदिनु पर्ने, मलाई भटमास पठाइदिँदै हुनुहुन्छ अरे। हामी चाहिँ लागेको अब ड्युटीतिर। यो मासतिर चोकमा मुनाकोमा छोडिदिइराख्ने किरण भाइकोमा। अब म चाहिँ फर्केको, घर फर्किँदै गरेको। आज अफिसमा नि अलि बढी नै काम थियो, त्यो डाटाहरू निकाल्नु पर्ने थियो कि सुनौलो हजार दिनको आमाहरूको, गर्भवती महिलाहरूको। अनि एकछिन के भन्छ के उमै टाइपिङ गरेको कि लेख्दा ओर्दा ढिलो हुन्छ अनि अलिक झन्झट पनि लाग्यो मलाई, त्योभन्दा त बरु टाइपिङ पनि प्र्याक्टिस हुन्छ भनेर माइक्रोसफ्टमा ए पावर पोइन्टमा लेखेको। अनि अहिलेसम्म अब त्यही मात्रै गर्दै थिएँ, बाहिर घाम ताप्नु पनि भ्याइनँ आज त, जाडो पनि भयो। अनि अब घर गएर मजाले तातो सुप बनाइ खानुपर्छ होला। कान्छालाई पनि अलिक सन्चो छैन, चिसो लागेछ अनि खोकिरहेछ। ल सलम दिदीले ग्यास्ट्रिक औषधि भन्नुभएको थियो, घरमा छ होला छन त। यो हो हाम्रो फ्रेसहाउस नयाँ होइन कि क्या हो?
सुँगुरो खाने।
ए हेरौँ न, हो त
मासु बिना भात।
हाम्रो नयाँ फ्रेसहाउस सराङ डाँडामा। यहाँ एउटा बोर्ड पनि चाहिने। अह नलाने दाजु, यहाँ बोर्ड पनि चाहिएछ एउटा फ्रेस हाउसको। यता लाज लाग्छ भन्दैन
हरेर होला।
होइन, यहाँ सराङलाई त पुगिहाल्छ नि होइन। ऊ यहाँबाट नयाँ पसल पनि जाने हामी आज, मायादेवी चोकको।
छिटो आज नयाँ पसलमा उद्घाटन चटपटी खाएर जानुपर्छ ल।
ल पछाडि घर पनि यत्रो बनाइसक्नु भएछ।
छिटो
म यहीँ भएर नि म हेर्दिनँ नि त। यो चाहिँ यता कुबेर दाईहरूको घर। राम्रो छ। ए ओ सुँगुरको मासु लाने रे हाम्रो मिरा दिदीले।
छैनन् छोराछोरी। सुँगुरको मासु जाडोमा।
तातो तातो बनाएर खाने।
तर अस्तिको जति अलिक मोटो छैन कि क्या हो कान्छा?
ला यार बोजू धान ए घाम ताप्दै हुँदो रहेछ, म धान नजर। प्लान्टहरू फुलहरू मजाले रोप्नु भएको रहेछ। गोदावरी पनि फुलिसक्नु आँटेछ होइन, मरुन कलरको। यहाँ त सधैँ धेरै हुन्थ्यो नि यहाँ बेगोनियाहरू, अहिले त तर अहिले त अर्को सिजनको पनि छैन। यहाँ हाम्रो नयाँ पसल, यता पनि हाम्रो नयाँ पसल, नयाँ साउनी। यहाँ पनि अहिले आउनुपर्छ हेर्नलाई। यहाँ त झन् खास साउनी हुनुहुन्छ जस्तो छ। यता ए बहिनीहरू पनि हुँदो रहेछ त, चटपटे खाँदै।
तल रमेशकोमा टमाटर थियो होला नि।
कान्छीको होटल पनि रहेछ यहाँ बस्ने हो। त्यो चिज त्यहाँ छ, चिजको लागि किचनमा गएर घिउ निकालेर हालिदिनु नि अनुहारमा कता कतै। कान्छीको मिठो चटपटे बन्दैछ है यो। चटपटे फिट्ने मान्छे झन् राम्री। होला सराङडाँडा 4मा रहेको मिक्लाजुङ 1को उर्मिला किराना पसलमा नन्द भाउजूको होटल र पसल छ। तपाईँहरूलाई यहाँ चटपटे पनि मिठो मिठो छ, के के सामान चाहिएछ घरमा यहीँ छ।
आउनु त छ्यामा।
हो छ्यामा छिटो चटपटे खानु। हामी थोरै चिनीमै एडजस्ट गर्छौँ। मिठो मलाई धेरै मन पर्दैन हौ चिनी। चिया है हाम्रो नयाँ होटलमा। होटलमा के के भन्छ रिया?
सब थोक बन्छ।
मोमो, चाउमिन, थुक्पा, चटपटे, चिया, सुकुटी, चिया, तुम्बा पनि, चिया पनि अरू थरी थरीको होला। डाइरेक्ट घर आएर यहाँ तल बारीमा हेर्न हिँडेको कि ट्र्याक्टरले जोत्दै हुनुहुन्छ, जोतिसक्नु भयो होला। यहाँ बारी एउटा पुरै रेडी भइसकेछ होइन। अनि अब यहाँ पनि जोत्नु भएछ। त्यो डल्लीमा हेर नै, नयाँ डल्लीमा आएको छ, खाँदैछस्? कुखुराहरूको यहाँ के भइरहेछ, तमास लाउँदैछ। वाउ, सबै बारी पो जोतिसक्नु भएछ त। यहाँ भट्टमास, द भट्टमास कुखुराहरू पनि चढ्दैछ। यो अस्ति ल्याएर रोपेको प्याजहरू, साग यो त छिप्पिसक्यो अब त। यहाँ हाम्रो खुर्सानी यो टिप्नु पर्ने, अब एक दुई दिनमा टिप्ने हो।
ओ टिनो म्यानेजर, यो चाहिँ हाम्रो म्यानेजर।
लिएर आउनु अहिले।
कहाँबाट? खोइ यो एउटा बोक्नु। आमा कत्रो छ त नि। तिमन हेलो।
त्यसलाई पान भनेको अहिले यहाँ उचाल्न गए।
को यो टिटी हो? नो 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 नो, तँलाई तर फोहोरी खुट्टाले मलाई यहाँ हाई फाइभ गर्छुस्।
उता उता छ फर्सीको स्टोर। बिस्तारै बिस्तारै।
ला बचाउ। यो आई मुभीको जस्तो नि, रोग लाए जस्तै यस्तै खाने है। टाढा यो चाहिँ आज 7 नम्बर त्यहाँ निकालेको एकजना दिदीले पठाइदिनु भएको रहेछ सुन्तला अनि भटमास पनि भुटेर खानुको लागि भनेर पठाइदिनु भएको रहेछ। अलिकति खासै मैले यो किन्नको लागि छ छैन भनेर सोध्नलाई कल गरेको थिएँ। अनि उहाँले अनि बेच्ने त अस्ति बेचिहाल्यो, अब यो चाहिँ बरु अलिकति भुटी खानालाई पठाइदिन्छु भनेर भन्नुभएर अनि पठाइदिनु भएछ। अनि अस्ति सन्डेदेखि माथिल्लो चोकमै थिएछ, अर्को मुनिको पसलमा छोडिदिन्छ नानीले स्कुल आउँदा भन्नुभएको थियो र हामी चाहिँ मुनिको स्कुलमा ए मुनिको पसलमा सोध्यौँ भनेर भन्दा माथितिरको पसलमा छोडिदिनु भएछ। अनि कन्ट्याक्ट पनि भइरहेको थिएन क्या, फोनहरू नेटवर्क राम्रो गरी हुँदैन कल गरेको बेलामा, अनि लागेको थिएन। अनि आज बिहान कुरो भएर यस्तो बुझ्दाखेरि त भटमास चडन भुटेर खाने भटमास चाहिँ आयो। अनि उहाँले बिउ राख्नको लागि रेडी राख्नुभएको थियो ल, अब यहाँनिर भुटेर खानु भनेर थोरै पठाइदिनु भएको छ। अब यो भुटेर खाने हो। अनि अलिकति तल कसरी लगिदिनु पर्यो भनेको त भटमास अनि सुन्तला पठाइदिनु भयो। सुन्तला पनि टन्नै पठाइदिनु भएछ नि त।